नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै आसन्न राष्ट्रिय सभामा तालमेल र उम्मेदवारीको टुङ्गो लगाउने। नेकपा एमाले बोलायो पार्टी केन्द्रीय सचिवालयको बैठक। आगामी राष्ट्रिय सभा, प्रतिनिधि सभा लगायत समसामयिक विषयमा छलफल हुने। रास्वपाको बृहत एकता समायोजनमा कुलमान र बालेन अनुपस्थित। पुराना राजनीतिक दलहरूलाई परिवर्तन स्वीकार्न समस्या भइरहेको रविको आरोप। निर्वाचन नजिकैसँगै ठूला दलका नेताहरूको दिल्ली भागदौड बाक्लियो। नेकपाका संयोजक दाहाल भारत भ्रमणबाट फर्के लगत्तै कंग्रेस नेत्री आरजू राणा पनि भारतमा। र भेनेजुएलाका अपदस्थ राष्ट्रपति निकोलस मादुरोद्वारा आफूमाथि लगाइएका सबै आरोपहरू अस्वीकार। मादुरो विरुद्धको मुद्दामा अर्को सुनवाई आगामी मार्च 17मा हुने। ग्लोबल न्युज अब विस्तारमा। नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्दैछ। कार्य सम्पादन समितिको बैठकले आगामी राष्ट्रिय सभामा अन्य राजनीतिक दलहरूसँगको तालमेल र उम्मेद्वार टुङ्गो लगाउने बताइएको छ। आसन्न राष्ट्रिय सभा निर्वाचनका लागि आफ्ना उम्मेद्वारहरूको टुङ्गो लगाउन बैठक बोलाइएको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। बैठक ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा बस्नेछ। प्रवक्ता महतले निर्वाचनमा सिट बाँडफाँडका विषयमा नेकपा एमाले र माओवादी केन्द्र लगायतका दलहरूसँग शीर्ष तहमा छलफल भइरहेको जानकारी दिएका छन्। राष्ट्रिय सभामा सबैभन्दा बढी मतभार रहेको कंग्रेसले आफ्नो हैसियत अनुसारको प्रतिनिधित्व सुनिश्चित गर्न र निर्वाचन जित्न सक्ने आधार तय गर्न अन्य शक्तिहरूसँग सहकार्यको हात बढाएको हो। बैठकमा कुन दलसँग कति सिटमा तालमेल गर्ने र कंग्रेसका तर्फबाट को को उम्मेद्वार बन्ने भन्ने विषयमा औपचारिक निर्णय हुन भने बाँकी रहेको छ। निर्वाचनमा निर्णायक मतभार रहेका सबै दलहरूसँग सहमतिको प्रयास भइरहेकाले आजको बैठक निर्णायक हुने कंग्रेसले जनाएको छ। नेपाली कंग्रेसका प्रदेश सभापतिहरूले फागुन 21 गते हुने निर्वाचनको तयारीमा जुट्न सिंगो पार्टी पंक्तिलाई आह्वान गरेका छन्। कोशी प्रदेशका सभापति उद्धव थापा, मधेस प्रदेशका सभापति कृष्ण प्रसाद यादव, बागमती प्रदेशका सभापति इन्द्रबहादुर बानिया, कर्णाली प्रदेशका सभापति ललितजङ शाही र सुदूरपश्चिम प्रदेशका सभापति वीरबहादुर बलायरले संयुक्त वक्तव्य जारी गर्दै पार्टीको नियमित महाधिवेशन र निर्वाचनमा तयारीमा एकताबद्ध भएर जुट्न सिंगो पार्टी पंक्तिलाई आह्वान गरेका हुन्। पार्टी केन्द्रीय कार्य सम्पादन समितिले 2083 साल वैशाख 28 गतेदेखि 31 गतेसम्म नियमित महाधिवेशन गर्ने निर्णय गरिसकेकाले विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको अवस्थामा सिंगो पार्टी पंक्ति एकताबद्ध भई नियमित महाधिवेशनको तयारी र फागुन 21 गतेका लागि तय भएको निर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउने कार्यमा जुट्न अनुरोध गरिएको सुदूरपश्चिम सभापति बलायरले जानकारी दिएका थिए। यता पार्टीका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश समूहले भने विशेष महाधिवेशन गर्ने भन्दै त्यसको तयारीलाई तीव्रता दिइरहेका छन्। नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक बस्दैछ। केन्द्रीय सचिवालयको बैठक पार्टी कार्यालय च्यासलमा बस्ने केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका छन्। बैठकमा राष्ट्रिय सभा सदस्य निर्वाचनको उम्मेद्वारका विषयमा छलफल हुने अधिकारीको भनाइ छ। साथै तालमेल प्रयासबारे पार्टी अध्यक्ष केपी शर्मा ओलीले ब्रिफिङ गर्ने बताइएको छ। राष्ट्रिय सभामा तालमेल गर्नेबारे कंग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच निरन्तर छलफल समेत भइरहेको छ। तालमेल गर्ने विषयमा सैद्धान्तिक सहमति भए पनि सिट बाँडफाँडमा टुङ्गो लाग्न बाँकी रहेको छलफलमा सहभागी नेताहरूले जानकारी दिएका छन्। नेपालको समसामयिक राजनीति अहिले दुई फरक धारमा विभाजित भएको स्पष्ट देखिन्छ। एकातिर तोकिएको समयमा चुनाव सम्पन्न गरेर नयाँ जनादेश लिने वा विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरेर राजनीतिक स्थायित्व खोज्ने भन्ने सन्दर्भमा नेकपा एमालेको भूमिकालाई लिएर व्यापक बहस भइरहेको छ। एमाले सार्वजनिक रूपमा संसद पुनर्स्थापनाको पक्षमा उभिएको छ, तर व्यवहारमा भने उसले चुनावी प्रक्रियालाई पूर्ण रूपमा अस्वीकार गरेको पनि देखिँदैन। यसले एमालेको रणनीति चुनाव र संसद पुनर्स्थापनाको दुधारबीच अल्मलिएको देखिए पनि निर्वाचनभन्दा संसद पुनर्स्थापना अहिलेको उचित विकल्प भएको एमाले नेताहरूको भनाइरहेको छ। एक रिपोर्ट।
नेपालको समसामयिक राजनीति अहिले दुई फरक धारमा विभाजित भएको स्पष्ट देखिन्छ। एकातिर तोकिएको समयमा चुनाव सम्पन्न गरेर नयाँ जनादेश लिने कि अर्कोतिर विघटित प्रतिनिधि सभालाई पुनः स्थापना गरेर राजनीतिक स्थायित्व खोज्ने। यही सन्दर्भमा नेकपा एमालेको भूमिकालाई लिएर व्यापक बहस भइरहेको छ। एमाले सार्वजनिक रूपमा संसद पुनः स्थापनाको पक्षमा उभिएको छ, तर व्यवहारमा भने उसले चुनावी प्रक्रियालाई पूर्ण रूपमा अस्वीकार गरेको पनि देखिँदैन। यसले एमालेको रणनीति चुनाव र संसद पुनः स्थापनाको दोधार बीच अलमल्लिएको जस्तो देखिन्छ। संसद विघटन संविधानको मर्म विपरीत गरिएको कदम र यदि यसलाई स्वीकार गर्दै चुनावतर्फ मात्र जाँदा भविष्यमा कुनै पनि सरकारले संसद भङ्ग गरेर आफू अनुकूल निर्वाचन गराउन सक्ने खतरनाक परम्परा बस्ने एमालेको मूल तर्क रहेको छ। एमालेका नेताहरूले संसद पुनः स्थापना हुनु भनेको केवल सत्ता प्राप्ति मात्र नभई संविधान, लोकतन्त्र र जनमतको पनि रक्षा भएको बताएका छन्।
यद्यपि नेकपा एमाले संसद पुनर्स्थापना विघटन गरिएको संसदलाई पुनर्स्थापना गर्नुपर्छ, त्यो संवैधानिक छैन, कानुनी हिसाबले नै बेठिक छ भन्ने मान्यता राख्ने पार्टी हो। आफ्नो त्यो राजनीतिक मान्यता र अडान कायम राख्दै निर्वाचन आयोगले प्रकाशित गरेको कार्यतालिका अनुसार एमाले आफ्ना कार्यक्रमहरू अगाडि बढाएको छ। समानुपातिक तर्फको सूचीहरू हामीले सबै पेश गरिसकेका छौँ। अब हामी प्रत्यक्षतर्फको जुन माघ 6 गते मनोनयन छ, त्यो मनोनयनको उम्मेद्वार छनौटको हाम्रो आफ्नो प्रक्रिया छ पार्टीको, त्यो प्रक्रियामा हामी सामेल भएका छौँ।
यता चुनावको मिति नजिकिँदै जाँदा निर्वाचन आयोग, सुरक्षा निकाय र राज्य संयन्त्र सबै चुनाव केन्द्रित तयारीमा जुटिसकेका छन्। यस्तो अवस्थामा एमाले पूर्ण रूपमा चुनाव बहिष्कारको बाटोमा जान पनि सकेको छैन। पार्टीले निर्वाचन सम्बन्धी आन्तरिक तयारी, संगठन सुदृढीकरण र जनसम्पर्कलाई निरन्तरता दिइरहेको छ। यता निर्वाचन आयोग निर्धारित मितिमै निर्वाचन सम्पन्न गराउन अहोरात्र खटिरहेको छ भने अर्कोतिर नेकपा एमाले भने संसद पुनः स्थापनाको मुद्दालाई प्राथमिकतामा दिइरहेको छ। निर्वाचन भन्दा पनि संसद पुनः स्थापना अहिलेको उचित विकल्प भएको एमाले नेताहरूको भनाइ छ।
हाम्रो प्राथमिकता त संसद पुनर्स्थापना नै हो। मैले अघि सुरुमा पनि भने, संसद पुनर्स्थापनाले नै अहिले प्रतिगमनतर्फ उन्मुख भएको र सँगै मतलब चाहिँ संविधानमाथि जुन खालको प्रहार भएको छ त्यसलाई सही दिशामा ल्याउने सबैभन्दा छिटो र सबभन्दा सुरक्षित उपाय नै संसदको पुनर्स्थापना गरेर जाने हो। संसद पुनर्स्थापना मात्रै नगर्ने, त्यसमा सर्वपक्षीय सरकार बनाउने, सर्वपक्षीय सरकार बनाउनका लागि हिजो 23 गतेको बिहान जुन नवयुवाहरू सडकमा आए, उनीहरूले भ्रष्टाचारको अन्त्य, सुशासनको कुराहरू उठाएका छन्, ती विषयहरूलाई नि सम्बोधन गर्ने गरी सरकार बनाउने र त्यो सरकारले संविधान संशोधनका केही विषयहरूलाई अगाडि सारेर सबैको सहमतिमा संविधान संशोधन गरेर अनि निर्वाचनमा जाँदा चाहिँ सुरक्षित बाटो हुन्छ र जोखिम कम हुन्छ भन्ने हाम्रो मान्यता अहिले पनि यथावत छ।
समग्रमा हेर्दा एमाले अहिले चुनाव र संसद पुनः स्थापना मध्ये कुनै एकमा पूर्ण रूपमा अडिग भएको देखिँदैन। संसद पुनः स्थापनालाई आफ्नो राजनीतिक एजेन्डाको केन्द्रमा राखे पनि चुनावको सम्भावनालाई पनि त्यागेको छैन। यही दोधारपूर्ण अवस्थाले नेपाली राजनीति थप जटिल बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको बृहत एकता समायोजन कार्यक्रममा भर्खरै समाहित भएका उज्यालो नेपालका संरक्षक कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नपुगेपछि खल्लो बनेको छ। निकै तामझामका साथ आयोजना गरिएको कार्यक्रममा कुलमान र बालेन नपुगेपछि अनेक लख काट्नुका साथै कार्यकालको रौनकता नै नदेखिएको कार्यकर्ताहरूले बताएका हुन्। यद्यपि कार्यक्रममा प्रवजसे गर्नेहरूको लर्को भने लागेको देखिन्छ। यसैबीच सोही सम्बोधनमा सभापति रवि भने निकै गर्जनका साथ पुराना दलहरूमाथि खनिएका छन्।
कंग्रेस, एमाले लगायत दलहरूलाई थप प्रतिगमनको सपना नदेख्न चेतावनी दिएका उनले जालझेल र षड्यन्त्रमा नलाग्न आग्रह समेत गरे। पुराना राजनीतिक दलहरू परिवर्तनलाई स्वीकार गर्न अप्ठ्यारोमा परेको देखेको बताएका उनले निर्वाचनमा मुलुकलाई सहज रूपमा जान दिन पनि आग्रह गरेका छन्। देशले पाएको पटक पटकको अवसरलाई केही अवसरवादीले खतम पारेको लामिछानेले आरोप लगाएका छन्। जनतालाई साक्षी राखेर आफूहरूले मुलुकलाई अगाडि बढाउने उनले प्रतिबद्धता समेत व्यक्त गरेका छन्। साथै सभापति लामिछानेले आफूमाथि लागेका मुद्दा मामिलालाई प्रतिशोध भन्दै कटाक्ष गरेका छन्। उनले शीर्ष नेताप्रति रिस पोख्दै आफूलाई पूर्ण 6.5 फिटको खाल्टो खने हुन्छ भनेकै तर आफै पुरिने खाल्टो खनेको उनले बताए। 2/3 नजिकको केपी ओली सरकार र असफल भएको दृष्टान्त दिँदै सभापति लामिछानेले 34 वर्षसम्म देशलाई हरिकंगाल बनाउनेको व्याख्या आवश्यक नभएको बताएका छन्। साथै उनले पार्टी स्थापनाका बेलामा केन्द्रीय सदस्यका लागि आफूहरूले नागरिकता पाउन नसकेको अवस्थाको स्मरण गरेका छन्। आफूहरूले वरपर देखिएका साथीहरूलाई हात जोडेर अभियानमा सहभागी हुन आग्रह गरेको भन्दै उनले आज रास्वपा ऐतिहासिक मोडमा उभिएको र देशभर फैलिएको बताए। पार्टी अब कसैको लाभका लागि भन्दा पनि देशका लागि खर्चिने गरिने सभापति लामिछानेले दावी गरेका छन्। पछिल्लो समय नेताहरूको दिल्ली भागदौड बाक्लिएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचन, जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक देश तरङ्गित भएका बेला शीर्ष नेताहरूको भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यतिबेला नेपाली कम्युनिस्ट पार्टीका संयोजक भारतमा छन् भने त्यसको पछि पछि कङ्ग्रेस नेत्री आरजू राणा पनि उतै पुगेकी छन्। यसअघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि पूर्व राजा ज्ञानेन्द्र शाहसम्म भारत पुगेर फर्किएका छन्। एक रिपोर्ट।
नेपाली नेताहरूको दिल्ली दौड बाक्लिएको छ। पूर्व प्रधानमन्त्रीदेखि पूर्व परराष्ट्र मन्त्री लगायतका नेता यतिबेला दिल्लीमा छन् भने केही दिल्ली दौड सकेर केही दिन अघि मात्रै स्वदेश फर्किएका छन्। देशको परिवर्तित राजनीतिक घटनाक्रम र आगामी फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा नेताहरू दिल्ली पुगेका हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यतिबेला दिल्लीमा नै छन्। आइतबार दिउँसो भारतीय प्रवासी नेपालीको कार्यक्रम नाम दिएर दिल्ली पुगेका प्रचण्डले त्यहाँ महत्वपूर्ण भेटघाट समेत गरेको खुलेको छ। उनले भारत सरकारका सुरक्षा सल्लाहकार अजित डोभाल लगायतसँग भेटघाट गरेको नै सार्वजनिक भएको छ। यता नेपाली भारतसँग पारिवारिक सम्बन्ध समेत जोडेकी पूर्व परराष्ट्र मन्त्री नेपाली कांग्रेसकी नेत्री डाक्टर आरजु राणा देउवा पनि दिल्ली उडेकी छन्। सोमबार दिउँसो उनी दिल्लीतर्फ प्रस्थान गरेकी हुन्। उनले पनि भारतीय नेताहरूसँग संवाद गर्ने बताइएको छ। तर को को नेताहरूसँग भेटवार्ता र छलफल हुने भन्ने बारे भने खुल्न सकेको छैन। यता नेपाली कांग्रेसका नेता एवं अर्बपति व्यवसायी विनोद चौधरी पनि दिल्लीमा नै रहेका छन्। आइतबार मध्याह्न दिल्ली पुगेका उनको उद्देश्यका बारेमा केही खुल्न नसके पनि त्यहाँ राजनीतिक छलफल हुने बताइएको छ। यता अन्तरिम सरकारकी प्रमुख प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदी पनि यतिबेला दिल्लीमा नै छन्। उनी स्वास्थ्य उपचारका लागि दिल्ली पुगेको बताइन्छ। यसरी दिल्ली दौड बाक्लिँदै गर्दा अघिल्लो हप्ता मात्रै पूर्व प्रधानमन्त्री समेत रहेका प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराई दिल्ली पुगेर फर्किएका छन्। उनले पनि भारतमा रहँदा विभिन्न क्षेत्रका प्रभुत्व व्यक्ति र राजनीतिज्ञसँग संवाद गरेको बताइएको छ। यति मात्रै होइन, भट्टराई नेपाल फर्किए लगत्तै काठमाडौँका मेयर बालेन शाहलाई भेटवार्ता गर्नु र बालेन रासोपामा जानुले पनि उनले फरक सन्देश बोकेर आएको हुन सक्ने बताइन्छ। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाह पनि भारत भ्रमण गरेर स्वदेश फर्किएका छन्। अघिल्लो हप्ता भारत भ्रमणमा रहेका शाहले पनि धार्मिकका साथै केही भारतीय बुद्धिजीवीहरूसँग भेटवार्ता गरेको बताइएको छ। यद्यपि उनी स्थलमार्ग हुँदै नेपालको पूर्वी नाकाबाट स्वदेश फर्किएर पूर्वतिरै बसेका छन्। यसरी नेताहरूको दिल्ली दौड, देशमा जेनजी आन्दोलनपछि भएको परिवर्तन र नयाँ र वैकल्पिक भनिएका दलहरू बीचको गठजोड र उनीहरूमाथि लागेको पश्चिमाको ट्यागले पनि राजनीतिक वृत्तमा ठूलो हलचल आएको छ। हुन त जेनजी आन्दोलनपछि भारतले चाहे अनुरूपको राजनीतिक नेपालमा नभएको भन्दै भारतीय संचार माध्यमहरूले दिएका अभिव्यक्ति र पछिल्लो नेताहरूको दौडधुपले फेरि केही नयाँ त पाक्दै छैन भन्ने संशय पैदा गरिदिएको छ।
ग्लोबल न्युजमा एकैछिन ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
जेनजी प्रदर्शनको मौका छोपेर विभिन्न कारागार तथा सुधार गृहबाट भागेका 4542 कैदीबन्दी अझै फरार छन्। कारागार तथा सुधार गृहबाट भागेर फरार हुनेमा 600 भन्दा बढी विदेशी नागरिक रहेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार 24 भदौमा कारागार र बन्दी सुधार गृहबाट 14,555 कैदीबन्दी तथा कैदीबन्दी थुनुवा जेल तथा हिरासत कक्ष फोडेर भागेका थिए। फरार मध्ये हालसम्म 10,013 जना मात्रै पक्राउ परेका छन्। फरार कैदीबन्दी फिर्ता नभएपछि गत 26 असोजमा कारागार व्यवस्थापन विभागले उनीहरूको विवरण सार्वजनिक गर्दै खोजबिनमा सहयोग गर्न अपिल गरेको थियो। 10 असोजमा गृह मन्त्रालयले फरार कैदीबन्दी पक्राउ अभियान नै चलाएर काम गर्न 77वटै जिल्ला प्रशासनलाई परिपत्र गरेको थियो। त्यसक्रममा 1974 जना पक्राउ परेका छन्। फरार 4,500 मध्ये भारतीय नागरिक कम्तीमा 500 र तेस्रो देशका 100 भन्दा बढी रहेका छन्। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले फरार कैदीबन्दी र लुटिएका हतियार नियन्त्रणलाई देशभर अभियानका रूपमा सञ्चालन गरिएको जानकारी दिएका छन्। प्रदर्शनका क्रममा प्रहरीका 1200 बढी हतियार, करिब 1 लाख राउन्ड गोली पनि लुटिएका थिए। करिब 300 हतियार अझै नियन्त्रणमा आउन नसकेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका सहित देशभर चिसो बढ्दै गएको छ। काठमाडौँ उपत्यकाको तापक्रम आज मंगलबार यो वर्षको हालसम्मकै कम मापन गरिएको हो। काठमाडौँमा आज बिहान 5:45 बजेको न्यूनतम तापक्रम 3.4 डिग्री सेल्सियस मापन गरिएको जल तथा मौसम पूर्वानुमान मौसम विभागले जनाएको छ। सोमबार बिहान 8:45 बजे काठमाडौँको न्यूनतम तापक्रम 3.5 डिग्री सेल्सियस मापन गरिएको थियो। आइतबार काठमाडौँको न्यूनतम तापक्रम 4.5 डिग्री सेल्सियस थियो। तराई र पहाडका धेरै ठाउँमा केही दिनदेखि राम्रोसँग घाम लाग्न सकेको छैन। हुस्सु, कुहिरो र शीतलहरले जनजीवन कष्टकर बनाएको छ। तराईमा लगातारको बाक्लो हुस्सु र कुहिरोले जनजीवन प्रभावित हुँदै आएको छ। चिसोका कारण विपन्न वर्ग, मजदुर बढी मर्कामा परेका छन्। बालबालिका, वृद्ध वृद्धा बिरामी पर्ने क्रम बढेको छ। तराईका झापा, रौतहट, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया लगायतका जिल्लामा निरन्तरको बाक्लो हुस्सु र कुहिरोका कारण जनजीवन प्रभावित भएको हो। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य चुनाव आउन अब 58 दिन मात्रै बाँकी छ। चुनावको मिति नजिकिँदै जाँदा निर्वाचन आयोगमा चुनाव लक्षित काम तीव्र रूपमा भइरहेका छन्। विशेष गरी निर्वाचन आयोगले आफ्नो पूर्व निर्धारित कार्यतालिका अनुसार काम गरिरहेको छ भने सरकार पनि निर्वाचन लक्षित सुरक्षाको बन्दोबस्त, आयोगलाई चाहिने आवश्यक खर्चको जोहो र राजनीतिक दलहरूसँगको छलफल लगायतका कामलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। एक रिपोर्ट।
आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा सदस्य चुनावको मिति नजिकिँदै जाँदा निर्वाचन आयोगले आफ्नो कामलाई थप तीव्र बनाउँदै लगेको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार निर्वाचनको तयारी आयोगले गरिरहेको छ भने सरकार पनि निर्वाचन लक्षित सुरक्षाको बन्दोबस्त, आयोगलाई आवश्यक खर्च उपलब्ध गराउने र विभिन्न राजनीतिक दलहरूसँगको छलफल लगायतका कामलाई प्राथमिकतामा राखेर अघि बढिरहेको छ। निर्वाचन आयोगले समानुपातिकतर्फ राजनीतिक दलहरूले बुझाएको बन्द सूची सम्बन्धी कागजातको रुजु सम्पन्न गरी देखिएका कैफियतहरू छुट्याएर सम्बन्धित राजनीतिक दललाई जानकारी गराइसकेको छ। आयोगका अनुसार कागजात नपुगेका, उमेर नपुगेका लगायतका सबै त्रुटि छुट्याएर दलहरूलाई सच्याउन पठाइएको छ। दलहरूले त्रुटि सच्याएर पुनः बन्द सूची पेश गर्न पाउनेछन्। पुस 27 गतेसम्म दलहरूले त्रुटि सच्याएर पुनः बन्द सूची पेश गर्न पाउने निर्वाचन कार्यतालिकामा उल्लेख छ। समानुपातिक सूचीमा रहन नचाहने उम्मेद्वारले पुस 28 गते उम्मेदवारी फिर्ता लिन पाउनेछन्। त्यसको जानकारी पनि आयोगले सम्बन्धित दललाई दिनेछ।
उम्मेद्वारको बन्द सूची पेश गरिसकेर त्यसमा समूहगत समावेशी सहभागिता भएको छ कि छैन भनेर रुजु गरिरहेछौँ। सो अनुसार नभएको अवस्थामा निर्वाचन आयोगले सम्बन्धित दललाई त्यो सूची सच्याउनको लागि 20 गतेभित्रमा सूचित गर्ने सूचना उपलब्ध गराउनेछ र सोही अनुसार राजनीतिक दलहरूको तर्फबाट 21 गतेदेखि 27 गतेसम्ममा त्यो सूचीमा संशोधन गर्ने र समावेशी प्रतिनिधित्व नमिलेको अवस्थामा त्यसलाई मिलाउने गरी काम हुनेछ। सोसँगै यो समावेशी सहभागिता अथवा बन्द सूची पेश भइसकेपछि अब मतपत्रको ढाँचा तयार गर्ने र मतपत्र छपाई गर्ने काममा हामी प्रवेश गरेका छौँ।
दलबाट प्राप्त अन्तिम विवरणका आधारमा खाली ठाउँमा नयाँ उम्मेद्वार सिफारिस गरेपछि तयार हुने अन्तिम बन्द सूचीलाई आयोगले सार्वजनिक गर्नेछ। प्रमुख दलसहित 64 राजनीतिक दलले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाएका छन्। आयोगले माघ 6 गते गर्ने प्रत्यक्ष तर्फका उम्मेद्वारहरूको मनोनयन दर्ताको समय निर्धारण गरेको छ। त्यसैगरी आयोगले निर्वाचन आचरण संहिता पनि बनाइसकेको छ। आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरू नियुक्त गरेको छ भने पुस 25 गतेदेखि लागू हुने गरी न्याय परिषदको परामर्शमा 77 जना जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृतमा नियुक्ति गरिएको छ। यसैगरी न्याय सेवा आयोगको परामर्शमा 88 जना नेपाल न्याय सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतलाई निर्वाचन अधिकृतमा नियुक्ति गरेको छ। आयोगका अनुसार नियुक्त भएका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतले माघ 2 गते आफू खटिएको निर्वाचन क्षेत्रभित्र मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी निर्वाचन कार्यक्रम सञ्चालन गर्नेछ। मतदाता नामावली र परिचय पत्र छपाई तथा आवश्यक सामग्री खरिद प्रक्रिया सुरु भइसकेको पनि आयोगले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
अब इकोनोमिक न्युज। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल इन्टरनेट सेवा 4G को पहुँच 89.64% पुगेको जनाएको छ। गत वैशाखदेखि मङ्सिरसम्म मात्र नेपालमा 4G प्रयोगकर्ताको संख्या 7,66,757ले बढेको छ। वैशाख 2082मा 2,53,75,423 जनाको 4G ग्राहक संख्या मङ्सिर मसान्तमा आइपुग्दा 2,61,42,180 पुगेको हो। यस अवधिमा नेपाल टेलिकमका 4G ग्राहक 1,44,12,576 र एनसेलका 1,17,29,604 पुगेका छन्। नेपालमा 17 पुस 2073 देखि 4G सेवा सुरु भएको थियो। नेपाल दूरसञ्चार प्राधिकरणको MIS रिपोर्टमा माघ 2074 देखि मात्र यसको आधिकारिक विवरण आउन थालेको देखिन्छ। माघ 2074मा नेपालमा 4G प्रयोगकर्ताको कुल संख्या केवल 13,25,440 मात्रै थियो। त्यसमा नेपाल टेलिकमका 5,36,113 र एनसेलका 7,70,092 ग्राहक थिए। 6 वर्षमा 4G को विस्तार निकै तीव्र गतिमा भएको प्राधिकरणको तथ्याङ्कले देखाएको छ। अब इन्टरनेसनल न्युज। भेनेजुएलाका अपदस्थ राष्ट्रपति निकोलस मादुरोले आफूमाथि लगाइएका सबै अपराध र आरोपहरू अस्वीकार गरेका छन्। अमेरिकाको न्युयोर्क स्थित म्यानहटन सङ्घीय अदालतमा उपस्थित गराइएका मादुरोले आफू निर्दोष भएको बयान दिएका हुन्। मादुरो विरुद्ध लागु औषध, आतंकवादको षड्यन्त्र, मसिन गन र विनाशकारी उपकरणहरू राखेका जस्ता अभियोगहरू समावेश छन्। जेलको निलो वर्दीमा अदालत उपस्थित भएका 63 वर्षीय मादुरोले न्यायाधीश सामु आफू एक सभ्य मानिस र आफ्नो देशको निर्वाचित राष्ट्रपति भएको दावी गरेका छन्। यसैबीच मादुरो विरुद्धको मुद्दामा आगामी सुनवाईका लागि मार्च 17 को मिति तय भएको छ। न्युयोर्कको सङ्घीय अदालतले आगामी सुनवाईका लागि मार्च 17 को मिति तय गरेको हो। मार्च 17 तारिक बिहान 11 बजे मादुरोलाई पुनः अदालतमा उपस्थित गराइनेछ। चीन र दक्षिण कोरियाले औद्योगिक आदान प्रदान, प्रविधि, वातावरण लगायतका विभिन्न क्षेत्रमा सहकार्यका लागि 14वटा समझदारी पत्र MOUमा हस्ताक्षर गरेका छन्। बेजिङमा दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङ र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको शिखर भेटवार्ताको अवसरमा समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। 14वटा MOU सँगै दक्षिण कोरियामा रहेका चिनिया ऐतिहासिक सांस्कृतिक सम्पदा चीन फर्काउने सम्बन्धी छुट्टै सम्झौता पनि गरिएको छ। यसले द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने सियोल र बेइजिङको साझा प्रयासलाई उजागर गरेको छ। सम्झौता मध्ये दक्षिण कोरियाको व्यापार, उद्योग तथा ऊर्जा मन्त्रालय र चीनको वाणिज्य मन्त्रालयबीच नियमित संवाद संयन्त्र स्थापना गर्ने एमओयु पनि छ, जसले दुई देशबीचको व्यापारिक सहकार्यलाई प्रवर्धन गर्ने अपेक्षा गरिएको छ। प्रविधि क्षेत्रमा विज्ञान तथा प्रविधि नवप्रवर्धनमा सहकार्य गर्ने र डिजिटल प्रविधि सहयोग सम्बन्धी छुट्टा छुट्टै एमओयुमा हस्ताक्षर गरिएको छ। त्यस्तै सम्भावनायुक्त स्टार्टअप खोजी तथा विकास गर्ने, नयाँ प्रविधि प्रयोग गरी बौद्धिक सम्पत्ति अधिकार आइपी संरक्षणको आधार तयार गर्ने र आयात निर्यातसँग सम्बन्धित आइपी उल्लङ्घन विरुद्ध कानुन कार्यान्वयन सुदृढ गर्ने विषयमा पनि सहमति भएको छ। खाद्य सुरक्षा तथा मत्स्य, पशु र वनस्पति क्वारेन्टाइन प्रक्रिया सम्बन्धी अतिरिक्त एमओयुहरू पनि हस्ताक्षर भएका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै आसन्न राष्ट्रिय सभामा तालमेल र उम्मेदवारीको टुङ्गो लगाउने। नेकपा एमाले बोलायो पार्टी केन्द्रीय सचिवालयको बैठक। आगामी राष्ट्रिय सभा, प्रतिनिधि सभा लगायतका समसामयिक विषयमा छलफल हुने। रास्वपाको बृहत एकता समायोजनमा कुलमान र बालेन अनुपस्थित। पुराना राजनीतिक दलहरूलाई परिवर्तन स्वीकार्न समस्या भइरहेको रविको आरोप। निर्वाचन नजिकिएसँगै ठूला दलका नेताहरूको दिल्ली दौड बाक्लियो। नेकपाका संयोजक दाहाल भारतबाट फर्के लगत्तै कंग्रेस नेत्री आरजु राणा पनि भारतमा। र भेनेजुएलाका अपदस्थ राष्ट्रपति निकोलस मादुरोद्वारा आफूमाथि लगाइएका सबै आरोपहरू अस्वीकार। मादुरो विरुद्धको मुद्दामा अर्को सुनवाई आगामी मार्च 17मा हुने। हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।